हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। नारायणाय रमणाय रमावराय नारायणाय रसिकाय रसतसुखाय नारायणाय रसवर्जित निर्मलाय नारायणाय वरदाय नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, अब अगाडि गएर सूतजी भन्नुहुन्छ शौनकादि 88,000 ऋषिहरूलाई श्रीकृष्ण चरित्रको बारेमा वर्णन गर्दै हुनुहुन्छ। अब आज हजुरहरूले एकदम नयाँ कुरा सुन्दै हुनुहुन्छ, एकदम नयाँ कुरा। अब यो कुरो मैले भने होइन, फेरि मत्स्य महापुराणमा जे बताइएको छ त्यही कुरो मैले बताउने हो, जस्तो छ नि कथा त्यस्तै बताउने हो। धेरैजना गुरुहरूले यी कुराहरू लुकाउनुहुन्छ, किन लुकाउनुहुन्छ उहाँहरूलाई थाहा होला कि, अथवा अलिकति सम्प्रदायले पनि व्यक्तिहरूलाई बिगारे हुन्छ। प्यारो भक्त भागवतहरू, कुनै पनि एउटै मात्रै सम्प्रदायमा लागेका व्यक्तिहरूले यहाँनिर एउटै मात्रै कुरा गर्छन्, त्यहाँ दुईटा कुरै गर्न रुचाउँदैनन्। हामीले बारम्बार भन्ने गरेका छौँ कि भगवान श्री नारायण नै महादेव हुनुहुन्छ, कुरो बुझ्नुभयो कि भएन? र महादेव नै श्री नारायण हुनुहुन्छ, ब्रह्मा नै श्री महादेव हुनुहुन्छ, ब्रह्मा नै श्री नारायण हुनुहुन्छ। र ब्रह्मा, विष्णु र महेश भनेर हामीले भन्ने गर्दछौँ, एउटै तत्त्व तीन रूपमा उहाँ परिणत हुनुहुन्छ। हामीले बारम्बार यो भन्दै आइरहेका छौँ। अब फेरि यहाँ कुनै पनि एउटै मात्रै तत्त्वलाई लिने, जस्तै कसैले श्री कृष्णलाई मात्रै लिनेले भगवान श्री कृष्णले नै सम्पूर्ण उत्पत्ति गरेको भनेर भनिदिन्छन्। ल हेर्नुहोस्, र हजुरहरू पनि भ्रममा पर्नुहुन्छ। अनि भगवान श्री कृष्णले नै श्री महादेव सृष्टि गर्नुभएको भनेर भनिदिन्छन्, होइन? वेदको कुरो साक्षात वेदले के भनेको छ, उपनिषदले के भनेको छ, 18 महापुराण उपपुराणले के भनेका छन्, त्यो कुरा हामीले बुझ्नु पर्दछ। 18 महापुराणहरू मध्येमा पनि श्री महादेव नै मूल हुनुहुन्छ है भनेर 18 महापुराणहरू मध्ये लगभग 12-13वटाले लगभग भन्छन्। ल हेर्नुहोस्, अब अरूले भगवान श्री नारायण मूल हुनुहुन्छ भनेर भन्छन्। हजुरहरूले कथा सुन्दै जानु होला, आफै पत्ता लगाइहाल्नुहुन्छ। यहाँ जस्तो छ कथा त्यो मात्र हामीले भन्ने हो। फेरि मैले बारम्बार भन्ने गरेको छु, होइन भने हजुरहरू आफैले पनि पल्टाएर हेर्न सक्नुहुन्छ। यसमा कुनै पनि कसैले कसैलाई छल्नुपर्ने ढाँट्नुपर्ने कुरै छैन। यथार्थ जिउको त्यो सत्यको तथ्य भन्छ नि। त्यसैले विभिन्न रूपका फाइदाहरू अलग अलग छन्। हामीलाई छिटो जीवनमा सफलता चाहिएको छ, विद्या चाहिएको छ, घरमा सुख शान्ति समृद्धि चाहिएको छ, सम्पूर्ण नवग्रहहरू शान्त हुन् भन्ने हामीलाई चाहिएको छ भने भगवान श्री महादेवको आराधना गर्नु पर्यो। होइन, अब हामीलाई केही पनि चाहिँदैन, हामीलाई केही चाहिँदैन है, यो संसारमा हामी आएका छौँ, सिर्फ भगवानको भक्ति चाहन्छौँ भन्नेले भगवान श्री नारायणको आराधना गर्न पर्यो। ल हेर्नुहोस्, भगवान श्री कृष्णको आराधना गर्नु पर्यो, भगवान श्री रामको आराधना गर्न पर्यो, निष्काम नि। ल हेर्नुहोस्, केही नचाहने, अकाम सर्वकामो वा भनेर भन्ने गरिन्छ। अब मोक्षका लागि त भगवान श्री महादेवले पनि, भगवान श्री महादेव तत्त्वले पनि, यो तत्त्व भनौँ एउटा तत्त्व, श्री महादेव रूपी तत्त्व हो एउटा, श्री नारायण रूपी तत्त्व हो एउटा, श्री कृष्ण रूपी तत्त्व हो। तत्त्व चाहिँ मूल एउटै हो, तर त्यसले धेरैवटा बनाउँछ कि, यसरी बुझ्नु पर्यो। ल हेर्नुहोस्, एउटा बत्ती, मेन बत्ती छ, त्यो मेन आगो हो नि, त्यो आगोबाट एउटा बत्ती पनि बल्छ, त्यो आगोबाट अर्को कुनै ठाउँमा चाहिँ एउटा आगोकै निर्माण पनि गर्न सकिन्छ चुलोमा, होइन? त्यो आगोबाट दियो पनि बाल्न सकिन्छ। हो त के, त्यो आगो नै हो।
तर कसैले दियोको आराधना गरे, कसैले हामीले चाहिँ ग्यासमा बालेको आगोको चाहिँ आराधना गरे, कसैले के को गरे, कसैले चुल्हामा बालेको आगोको आराधना गरे, कसैले बत्तीमा बालेको आराधना गरे। तर हो त के, त्यो आगो नै हो फेरि। त्यसैले कसैले श्री महादेवको आराधना गरे, कसैले भगवान श्री नारायणको आराधना गरे, कसैले भगवान श्री कृष्णको, कसैले भगवान चाहिँ श्री गणेशको, कसैले भगवती देवीको। तर तत्त्व त एउटै हो। वेदले त यही भन्छन्, उपनिषदले यही भन्छन्। अब यहाँनिर मैले किन यति भनिराखेको त भन्दाखेरि भरे फ्याट्ट प्रश्न गर्नुहुन्छ क्या हजुरहरूले नि। फेरि के प्रश्न गर्नुहुन्छ त भन्दा, होइन भगवान श्री नारायण चाहिँ श्री कृष्ण रूपमा आउनु भएको होइन र? हामीले त बारम्बार यही कथा सुनेका छौँ नि त। अनि हामीमा दिमागमा के छ, यो छाप छ। हो, भगवान श्री नारायण नै भगवान श्री कृष्णको रूपमा आउनु भएको हो। हामीले बारम्बार यही भन्ने गरेका छौँ सबैलाई, र मैले पनि कथामा यही भन्ने गरेको छु। तर मत्स्य महापुराणले के भनेको छ त, यो कुरो बुझौँ है पहिले। अब भगवान श्री नारायणबाटै भगवान श्री कृष्ण आउनुभएको हो। भगवान श्री नारायणले नै श्री कृष्ण रूपलाई धारण गरेर आउनुभयो। श्री रामलाई राम तत्त्वका रूपमा उहाँ आउनुभयो, उहाँ भनेर आउनुभयो, यो भनेका छन् पुराणहरूले। मत्स्य महापुराणमा पनि यी प्रसङ्गहरू आउँछन्। तर यहाँ चाहिँ के प्रसङ्ग आयो त भन्दा हेर्नुहोस्, सुतजी आफै भन्नुहुन्छ है, फेरि अरूले भन्नुभएको छैन, सुत पौराणिकले भन्दै हुनुहुन्छ यो कथा। र किन यस्तो आयो त यहाँ भन्दा अनेक कल्प कल्पान्तरको भेद छ। कुनै कल्पमा भगवान श्री महादेव कृष्ण भनेर आउनु हुँदो रहेछ, कुनै कल्पमा भगवान श्री नारायण कृष्ण भनेर आउनु हुँदो रहेछ। यसरी बुझ्नु पर्यो। यहाँ त्यही कुरा आएको छ। अथ देवो महादेव पूर्वम कृष्ण प्रजापति। हे ऋषिश्वर हो, परापूर्व कालमा जो प्रजापतिहरूको स्वामी हुनुहुन्थ्यो को? श्री महादेव, देवादिदेव श्री महादेव। त उहाँले नै श्री कृष्णको रूपलाई धारण गरेर यो मृत्युलोकमा मानव योनिमा अवतीर्ण हुनुभएको थियो। लौ त मत्स्य महापुराणमा यो कुरा भनिएको छ यहाँनिर। अब यो मैले बनावटी भनेको होइन, हजुरहरू आफैले हेर्नुहोला। अथ देवो महादेव पूर्वम कृष्ण प्रजापति। ल हेर्नुहोस्, अब श्री महादेवको आराधना गर्ने व्यक्तिले पनि मुक्ति पाउँछन्, किनभने श्री कृष्णको आराधना पनि हुन्छ भगवान श्री महादेवको आराधना गर्नाले। भगवान श्री नारायणको आराधना गर्नेले पनि मुक्ति पाउँछन्। भगवान श्री नारायणको आराधना गर्नेले श्री महादेवको पनि आराधना गरेको ठहरिन्छ, तर विरोध गर्न भएन। कुरो यो हो, तपाईँ हामी त मिलेर बसेका छौँ, कसैको कसैलाई विरोध गर्दैनौँ। हामी सही, हामी भगवान श्री नारायण पनि मान्छौँ, भगवान श्री महादेव पनि मान्छौँ, भगवान श्री कृष्ण पनि मान्छौँ, भगवान श्री राम पनि मान्छौँ, भगवती देवी उमा पनि, भगवती दुर्गा पनि मान्छौँ, श्री गणेश पनि मान्छौँ, श्री सूर्य नारायण पनि मान्छौँ, होइन? हामीले यसरी बुझ्नुपर्दछ। अब यहाँ यही कुरा आएको छ, मानव योनिमा आउनुभयो श्री कृष्णको रूपमा को देवाधिदेव महादेव, कुनै कल्पमा यस्तो भयो त। अब उनै वसुदेवजीको तपस्या र देवकीको तपस्याबाट, श्री वसुदेव र देवकीको तपस्याबाट देवकीको गर्भमा भगवान आउनुभयो। हामीले यसरी बुझ्नुपर्दछ। त्यो श्री कृष्ण रूपी तत्त्वले अवतार लिएको कुरो हामीले बुझ्नु पर्यो। ल हेर्नुहोस्, अब उहाँको नेत्र कमल सदृश थियो, रमणीय हुनुहुन्थ्यो र उहाँले चार भुजा धारण गर्नुभएको थियो। प्यारो भक्त भागवतहरू, चार भुजालाई धारण गरेर आउनुभयो उहाँ। हामीले के बुझ्नु पर्यो? श्री महादेव नै नारायण हुनुहुन्छ भन्ने कुरो बुझ्नु पर्यो र श्री नारायण नै श्रीकृष्णको रूपमा आउनुभएको थियो भनेर बुझ्दा पनि भयो। कुरो त एउटै हो। मैले बारम्बार भनेको छु, तत्त्वमा कुनै पनि भेद छैन। तर मैले नारायण भगवानको आराधना गर्दैछु भन्ने बित्तिकै भगवान श्री महादेवको विरोध गर्न भएन। यदि त्यहाँ विरोध हुन्छ भने त भनिएकै छ, बारम्बार हरेक कथाहरूमा आएको छ नि, हजुरहरूले सुन्नुभएको छ। एउटै व्यक्तिले धेरैवटा रूप धारण गर्न सक्ने नै को हो? भगवान हो। हामी त दुईटा रूप धारण गर्न सक्दैनौँ नि। जस्तै म अहिले यहाँ कथा भन्दैछु, म नै कुनै पनि ठाउँमा गएर बजारमा कुनै पनि सामान किन्दै गरेको त हुँदैन। त्यसैले हामी के हौँ? मनुष्य हौँ। त ईश्वर त सर्वसामर्थ्यवान हुनुहुन्छ, एउटै तत्त्वले अनेक रूपलाई धारण गरिदिनुहुन्छ। ल हेर्नुहोस्, भगवान श्री महादेवलाई गाह्रो पर्यो, त्यही तत्त्वले श्री नारायणको रूपलाई धारण गरेर फेरि श्री महादेवको सहयोग गर्नुभयो।
श्री महादेवलाई सहयोग गर्नुभयो। श्री नारायणलाई अप्ठ्यारो पर्यो, भगवान श्री महादेवले हनुमानको रूपलाई धारण गर्नुभयो, आउनुभयो, भगवान श्री रामको सहयोग गर्नुभयो, श्री रामलाई सहयोग गर्नुभयो। ल हेर्नुहोस्, यी कथाहरू छन् नि प्यारो भक्त भागवतहरू, हामीले यसरी बुझ्नुपर्दछ। त एउटै त्यो सत तत्व हो, सत्य तत्व हो, त्यही सत्य तत्वले श्री महादेवको रूपलाई धारण गरेर, भगवान श्री ब्रह्माको रूपलाई धारण गरेर, भगवान श्री नारायणको रूपलाई धारण गरेर फेरि उहाँहरूले पनि आफू आफूले विभिन्न रूपहरूलाई धारण गरेर पृथ्वीमा अवतार लिनुभएको छ। हामीले यसरी बुझ्नुपर्दछ। भक्तवत्सल भगवानको जय। यहाँ त जस्तो कथा छ मैले त्यस्तै बताउने हो। ल हेर्नुहोस्, अब वक्षस्थल श्रीवत्सको चिन्हबाट युक्त थियो। कसको? भगवान श्रीकृष्णको। फेरि सबैभन्दा अगाडि उहाँ पृथ्वीमा आउँदाखेरि चाहिँ वसुदेवजीको गर्भबाट उत्पन्न हुँदाखेरि कस्तो रूपमा आउनुभएको थियो? हजुरहरूले कथा सुन्नुभएको छ। चार हात चार बाहुलाई धारण गरेर आउनुभएको थियो। उवाच वसुदेवस्तं रूपम संहर वै प्रभो। ल हेर्नुहोस्, अब मैले यसरी भन्दै गर्दा फेरि हजुरहरू असमञ्जसमा पर्न सक्नुहुन्छ। कुनै यहाँनिर दुई मत नै छैन नि, हामीले अल्मलिनुपर्ने कारणै छैन, कहीँ कुनै कारण छैन। किन? मैले बारम्बार भनेको छु, श्री महादेव नै नारायण, नारायण नै श्री महादेव। ल हेर्नुहोस्, त्यसैले शिवलिङ्गको जब हामीले आराधना गर्छौँ नि, ल हेर्नुहोस्, हाम्रो त आराध्य देव नै पशुपतिनाथ हुनुहुन्छ कि हुनुहुन्न? नेपाल तन्त्रको भूमि हो, किनभने आफ्नो ठाउँको आफ्नो महत्त्व छ। यहाँनिर भगवान पशुपतिनाथको रूपमा भगवान आउनुभयो। अब वृन्दावनमा बाँके बिहारीको रूपमा उहाँ आउनुभयो, हैन, श्रीकृष्णको रूपमा उहाँ आउनुभयो। किनभने ठाउँ अनुसार त्यही तत्त्वले विभिन्न रूपलाई धारण गरे। आफूले यसरी बुझ्नुपर्ने हुन्छ। र कुनै कुनै बेलामा श्री महादेव, ब्रह्माजी र नारायण एकै ठाउँमा पनि हामीले देख्छौँ। जस्तै हजुरहरूलाई एउटा कुरा मैले बताउँ, अहिलेको सरल एउटा उदाहरण दिन्छु। कुनै कुनै हजुरहरूले फिल्म हेर्नुभएको छ नि, एउटै व्यक्तिले डबल रोल खेलेका हुन्छन् कि हुँदैन? देख्नुभएको छ होला नि। एउटै व्यक्ति राम पनि बनिरहेको हुन्छ, त्यही एउटै व्यक्ति श्याम पनि बनिरहेको हुन्छ। एउटै व्यक्तिको डबल रोल हजुरहरूले देख्नुभएको छ? एकैचोटि फेरि देखिन्छन् नि, एकैचोटि देखिएर एकैचोटि उनीहरूले बातचित गरिरहेका हुन्छन्, एकैचोटि फेरि उनीहरू लडाइँ पनि गरिरहेका हुन्छन्, तर हो फेरि व्यक्ति एउटै हो। हजुरहरूले देख्नुभएको छ यस्ता कुनै पनि चलचित्रहरू? हो, यस्तै प्रकारले जसरी त्यहाँ एउटा नायकले डबल रोल त्रिबल रोल गरेर त्यो चलचित्रको संरक्षण गरेको हुन्छ, त्यो कथावस्तुको संरक्षण गरेको हुन्छ, त्यस्तै प्रकारले त्यो तत्त्व जो सत्य तत्त्व हो, ओम रूपी तत्त्व हो, त्यो सत्य तत्त्वले विभिन्न रूपलाई धारण गरेर एउटै हो फेरि नारायणको रूपमा, श्री महादेवको रूपमा। कसैको संहार गर्नु पर्यो भने सौम्य शान्त भएर बसेर भयो त, शान्ताकारम भएर भयो त भएन नि। कसैको वध गर्नु पर्यो भने कुन रूपमा आउनु पर्यो? भैरवको रूपमा आउनु पर्यो, वीरभद्रको रूपमा आउनु पर्यो। तत्त्व त उही हो फेरि। ल हेर्नुहोस्, अब त्यहीँनिर फेरि लोकलाई शिक्षा दिनका लागि यस्तो हो है भनेर चिनाउनका लागि, यसो भयो भने यसो चाहिँ हुन्छ है, यसो गर्नु हुँदैन है भनेर जनाउनका लागि उनै वीरभद्रसँग श्री नारायण रूपी तत्त्वले लडाइँ गरेको हजुरहरूले कथा सुन्नुहुन्छ, हैन? हामीले यसरी बुझ्नुपर्दछ। हो एउटै हो फेरि, यी कुराहरू बुझ्नु पर्यो। हामी यति हो कि हामी सक्नेले गुरु बनाएर अगाडि बढ्छौँ। जस्तै हामीले बारम्बार भन्ने गरेका छौँ, दीक्षाको धेरै ठुलो महत्त्व छ। भोलि म हजुरहरूलाई दीक्षाको बारेमा एउटा जानकारी दिनेछु। हुन त अब दीक्षा भन्ने बित्तिकै फेरि यहाँ फेरि धेरै कुराहरू हुन्छन्, हैन? र दीक्षा नलिएको व्यक्तिले अर्को जन्ममा श्वान भनेको कुकुर भएर जन्मिन्छ अरे भन्ने कुराहरू छन् प्यारो भक्त भागवतहरू। अर्को जन्ममा जन्मिँदाखेरि त्यसरी जन्मिन्छन् अरे। बृहन नारदीय पुराणमा नै जस्तो लाग्छ मलाई, त्यहाँ भनिएको छ, त्यो श्लोक प्रमाणसहित हजुरहरूलाई मैले बताउनेछु। यस्ता यस्ता कुराहरू छन् शास्त्रका, हामीले बुझ्नुपर्ने कुरा चाहिँ छ। हामीले सबै तत्त्वलाई मान्छौँ, यदि भेद गर्छौँ भने हामी नरकमा जान्छौँ।
कोही पनि गुरुहरूले चाहिँ यो यस्तो मात्रै हो है भनेर एकदम एकोहोरो बनाउँछन्, होइन नि कहाँ भनेर यो एउटै मात्रै मान्नुपर्छ नि भनेर एकोहोरो बनाउँछन् भने बनाउनेवाला पनि नरकमा जान्छन्, बन्नेवाला पनि नरकमा जान्छन्। हामीले यसरी बुझ्नुपर्दछ, किनभने जे छ यहाँ त्यही कुरो हामीले बताउने हो, योभन्दा दुईटा हामीले बताउनै पाउँदैनौँ। बताउन त बताउँछन् विभिन्न व्यक्तिहरूले, तर बताउनेवाला व्यक्ति नै नरकमा जान्छन्। यति कुरामा चाहिँ ध्यान दिनु होला हजुरहरूले। मैले त बारम्बार बचाउने गरेको छु हजुरहरूलाई। हुनुहुन्छ जतिले सुन्नुहुन्छ उहाँहरूमा सच्चा ज्ञान प्राप्त भयो भने भइगयो, मलाई अरू केही पनि चाहिएको छैन। हजुरहरू जतिले सुन्नुहुन्छ नि, भलै राम्रो ज्ञानका लागि थोरै नै हुन्छन्, मैले बारम्बार भन्ने गरेको छु। राम्रो ज्ञान प्राप्तिका लागि व्यक्तिहरू थोरै नै हुन्छन्, धेरैले रुचाउँदै रुचाउँदैनन् राम्रो ज्ञान लिनका लागि। तर जसले लिनुहुन्छ नि उहाँहरूको कल्याण नै भएर छाड्छ, फेरि उद्धार नै हुन्छ। हजुरहरूले कुनै चिन्तै लिन पर्दैन। मोक्ष तपाईँ हामीले मोक्ष पाउँछौँ, यसमा कुनै चिन्ता छैन। तपाईँ हामीले जे चाहन्छौँ त्यही पाउने हो र यो मनुष्य जुनी सुध्रिन्छ। हजुरहरू भन्नुहुन्छ नि, हजुरले कथा श्रवण गराउनु भयो, मेरो त जीवन नै परिवर्तन भयो। हजुरले कथा श्रवण गराउनु भयो, आनन्द प्राप्ति भइरहेको छ। हजुरले कथा सुनाउनुहुन्छ, म त डिप्रेसनमा गइसकेको थिएँ, म त फ्रस्ट्रेसनमा गइसकेको थिएँ, विभिन्न तनावहरू लिएर हिँड्थेँ, तर हजुरको कथा सुन्न थालिसकेपछि आनन्द आउन लागेको छ, म त दिनभरि बारम्बार सुन्छु भनेर भन्नुहुन्छ। यो के हो त भन्दा कथाको प्रभाव हो। ल हेर्नुहोस्, यो तत्त्वको प्रभाव हो। जुन सत्य तत्त्व छ नि, त्यो सत्य तत्त्वलाई जब तपाईँ हामीले अङ्गीकार गर्छौँ, म को हुँ भन्ने कुरा तपाईँ हामीले बुझ्दछौँ, त्यस पछाडि हामीलाई आनन्द स्वतः आउँछ। र त्यो बुझ्नका लागि नै हामीले कथा सुन्ने हो, बारम्बार बारम्बार कथा सुन्ने हो, बारम्बार कथा सुन्ने हो, जसबाट हामीलाई ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्ति भयो भने नै हामीलाई मुक्ति प्राप्ति हुन्छ। यसरी बताइएको छ, श्रुत्वा धर्मं विजानाति, श्रुत्वा त्यजति दुर्मति, श्रुत्वा ज्ञानमवाप्नोति, श्रुत्वा मोक्षमवाप्नुयात् भनेर भनिएको छ। सुन्यो भने के हुन्छ? धर्म प्राप्ति हुन्छ, ज्ञान प्राप्ति हुन्छ। अनि जब ज्ञान हामीलाई प्राप्ति हुन्छ अनि त्यस पछाडि मोक्ष हामीले प्राप्त गर्छौँ। हामीलाई ज्ञान नै प्राप्त छैन, एउटै मात्रै कुरो हामीले सुनेका छौँ, एउटै मात्रै कुरो हामीले बुझेका छौँ। ल हेर्नुहोस्, अनि यहाँ काहीँ काहीँ हामीले के पनि सुन्छौँ भने, कहाँ दुईटा डुङ्गामा नाउ, दुईटा डुङ्गामा खुट्टा दुईपट्टि राखियो भने त चुर्लुम्मै समुद्रमा खसिहाल्यो नि। त्यसैले श्री नारायण मानिसकेपछि श्री महादेव मान्नु हुँदैन। यदि दुईटा खुट्टा दुईटा नाउमा राखियो भने त डुबिगयो नि भनेको सुन्छौँ हामीले। ल हेर्नुहोस्, र भगवान श्री महादेव, भगवान श्री नारायणलाई दुईटा नाउमा दाँचिरहेका छन् व्यक्तिहरूले। ल हेर्नुहोस् है, त हो तत्त्व एउटै हो, डुङ्गा त एउटै हो नि, तत्त्व एउटै हो नि, तर व्यक्तिहरूले भड्काउनका लागि यस्ता शब्दहरू प्रयोग गर्छन्। त्यसैले एउटैलाई मात्रै समर्पित गर्नुपर्दछ भन्छन्। हामीले कहाँ दुईटालाई समर्पित गरेका छौँ र? हामीले एउटैलाई त समर्पित गरेका छौँ, त्यो सत्य तत्त्वलाई धारण गरेका छौँ। त्यो सत्य तत्त्व श्री महादेव हर हर शम्भो पनि भन्छौँ, त्यो सत्य तत्त्व जय श्रीमन नारायण पनि भन्छौँ, त्यही सत्य तत्त्व श्री राधेश्याम पनि भन्छौँ, त्यही सत्य तत्त्व श्री कृष्ण पनि भन्छौँ। तत्त्व त एउटै हो, नाम त अलग हो। ल हेर्नुहोस्, अब कोही पनि व्यक्तिले एउटा काम गर्दैछन् भने, जस्तै मैले बारम्बार भन्ने गरेको छु, जस्तै एउटा राम भन्ने व्यक्तिले किसानको काम गर्यो, कसैले उसलाई किसाने भनेर भने, अब त्यही राम तत्त्वले कतै इन्जिनियरको काम गर्यो, कसैले भने यो त इन्जिनियर हो भनेर भने, अब हो के त्यही राम तत्त्व भनेको त्यही राम भन्ने व्यक्ति। अब उसैले पाइपको काम गरे, कसैले प्लम्बर भनेर नाम दिए। अब ती राम भन्ने व्यक्ति एक ठाउँमा बसेका छन्, बोलाउनेवाला व्यक्तिहरू धेरै छन्, कसैले ए इन्जिनियर भने, कसैले ए किसान भने, कसैले ए प्लम्बर भने भन्दाखेरि ती राम भन्ने व्यक्तिले सबैतिर हेर्छन् कि हेर्दैनन् होला? हेर्छन् नि। ल हेर्नुहोस्, किन भन्दा म त हिजो किसान पनि थिएँ, सबैले मलाई किसान पनि भनेर भन्दछन्, थाहा छ राम भन्ने तत्त्वलाई, राम भन्ने व्यक्तिलाई। मैले हिजो चाहिँ पाइपको काम गरेको थिएँ, मलाई सबैले प्लम्बर प्लम्बर भनेर बोलाउन थालेका थिए। थाहा छ राम भन्ने व्यक्तिलाई, उसले प्लम्बर भनेर भन्दाखेरि उतिर हेरे। कसैले अब राम भन्ने तत्त्वले हिजो इन्जिनियरको काम गरेका थिए, कसैले यो त इन्जिनियर हो इन्जिनियर हो भनेर जप्न थाले। धेरैजनाको घरमा उहाँले काम गरिदिनु भयो। तर इन्जिनियर भन्दा पनि त्यता पनि त हेर्नुहुन्छ। हामीले यसरी बुझ्नुपर्दछ। त्यसैले तत्त्व फरक छैन है, बारम्बार हामीले यसरी बुझ्नुपर्दछ। र एउटै मात्रै औषधिले सबै खालको रोग निको हुँदैन। त्यसैले जो तत्त्व छ, सही तत्त्व छ, सत्य तत्त्व छ, त्यही सत्य तत्त्वले अनेक यी हामी भवसागरमा फसेर भव रोगबाट ग्रसित भएका व्यक्तिहरूलाई विभिन्न हामीमा रोग लागिरहेको हुन्छ, विभिन्न समस्याहरू हुन्छन्, ती समस्या हटाउनका लागि, त्यो रोग निवारणका लागि, भवरोग निवारण गर्नका लागि उहाँले विभिन्न तत्त्वको रूपमा यस धरातलमा आउनुभयो र हामीले जुन आवश्यक पर्छ त्यही तत्त्वको आराधना गर्छौँ। अब उदाहरणका लागि सूर्य पनि नारायण हुनुहुन्छ, सूर्य पनि श्री महादेव हुनुहुन्छ। त्यो तत्त्व एउटै हो मैले बुझाउन खोजेको। तर हामीलाई के चाहिएको छ? हामीलाई शक्ति चाहिएको छ, ऊर्जा चाहिएको छ, भिटामिन डी चाहिएको छ। तर हामीले दिनभरि घाममा नबसेर रात्रिको समयमा जुनको किरण मात्रै लिँदाखेरि हामीलाई भिटामिन डी प्राप्त हुन्छ? दिमाग लगाउँ है, हुन्छ कि हुँदैन? हुँदैन नि। कसरी हुन्छ? हुँदै हुँदैन नि। सूर्यकै किरण चन्द्रमाले धारण गरेर फेरि प्रकाश फाल्ने हो भन्दैमा हामीले चन्द्रमाको किरणले मलाई भिटामिन डी प्राप्त भइहाल्छ भनेर हामीले भिटामिन डी लिनका लागि चन्द्रमा उदाएको बेलामा चाहिँ घर बाहिर निक्लेर चन्द्रमाको किरण आफ्नो शरीरमा पार्दा भिटामिन डी प्राप्त हुन्छ? सूर्यबाट प्राप्त हुने ऊर्जा हुँदैन प्राप्त। अब हामीलाई शीतलता चाहिएको छ, हाम्रो मन स्थिर चाहिएको छ, हामीलाई शान्त भाव चाहिएको छ। अब दिनको समयमा सूर्यको किरण लिएर हुन्छ हामीलाई? हुँदैन। हो, त्यस्तै हामी यो भवसागरमा आएका छौँ, भवरोगमा हामी फसेका छौँ, त्यस्तै हो फेरि त्यही तत्त्व हो नि। सूर्यकै किरणलाई चन्द्रमाले ग्रहण गरेर हामीलाई दिएको हो नि औषधि, तर भिटामिन डी प्राप्त भएन। त्यस्तै प्रकारले श्री महादेवको मन्त्र जप्दाखेरि जुन हामीमा ऊर्जा प्राप्ति हुने हो, त्यो भगवान श्री नारायण भनेर जप्दा त्यो ऊर्जा प्राप्ति नहुने रहेछ नि त। त्यही कारणले त विरोध नगर्नु है भनेर हाम्रा शास्त्रहरूले भने त। श्री महादेवको नाम पनि जप, श्री नारायणको नाम पनि जप, श्री कृष्णको नाम पनि जप, श्री रामको नाम पनि जप। होइन भने कसरी पार हुन्छौ? होइन भने कसरी यो भवरोगबाट तिम्रो चाहिँ तिमीलाई राम्रो हुन्छ, तिमी स्वस्थ हुन्छौ। जब स्वस्थ नै हुँदैनौ तब त तिम्रो उद्धार कसरी हुन्छ? हामी मानसिक रूपमा ग्रसित भइरहेका छौँ आजसम्म, तनावमा छौँ आजसम्म। कोही गुरुले एकातिर भनिदिनुहुन्छ, कोही गुरुले अर्कोतिर भनिदिनुहुन्छ, हामी बटारिया बटारियै छौँ, कता जाँदाखेरि चाहिँ शान्ति मिल्छ भनेर। ल हेर्नुहोस्, शान्ति त हामी शुद्ध रहौँ न, सात्विक रहौँ। ल भलै हजुरहरू कोही पनि एक गुरुलाई मानेर अगाडि बढ्नुहुन्छ, तर स्वार्थमा लागेका होइन, परमार्थमा लागेका गुरुहरूलाई पक्रिन सक्नुहुन्छ। र जसको कथा प्रवचन निरन्तर हजुरहरूले सुनिराख्नु भएको छ र आफूलाई धन्य सम्झाउनुहुन्छ, उहाँहरूलाई गुरु बनाएर अगाडि बढ्नुहोस्। किनभने हरेक पाइला पाइलामा हजुरहरूलाई ज्ञान प्राप्ति भइरहेको हुन्छ। हरेक पाइला पाइलामा ज्ञान र बुद्धि विवेक उहाँ गुरुहरूले दिइराख्नु भएको हुन्छ। उहाँहरूबाटै तपाईँहरूको उद्धार हुन्छ। यसरी बुझ्नुपर्दछ। कसलाई गुरु बनाउने भन्ने हजुरहरूलाई चिन्ता छ भने चिन्तै लिनु पर्दैन आजको दिनबाट। जसबाट हजुरहरूले नित्य आफ्नो जीवनलाई सहज बनाउने ती ज्ञानहरू प्राप्त गरिराख्नु भएको छ, ती कथाहरू, ती प्रवचनहरू श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ, उहाँलाई पक्रिएर अगाडि बढ्नुहोस्, चाहे जोसुकैलाई पक्रिनुहोस्, तर आहार विहार शुद्ध होस्। ब्यासमा बसिन्जेल कथा भनेको छ, ब्यासबाट निक्लिने बित्तिकै फेरि अरू त्यस्ता गुरुहरूको कामै छैन। हेर्नुहोस्, अनि यहाँनिर चाहिँ सबैलाई समभावमा हेर्नुपर्छ है, सबैतिर राम्रो भनेर भनेको छ। बाहिर निक्लिसकेपछि आफैले अरूको कुरा काट्छ, आफूले अरूको विरोध गर्छ, ती गुरुहरूको कामै छैन। ल हेर्नुहोस्, अनि मैले यस्तो काम गर्दैछु, मैले उस्तो काम गर्दैछु, मैले यहाँ हेनतेन आश्रम बनाउँदैछु, अथवा मैले चाहिँ यहाँनिर यो बनाउँदैछु, मैले वृद्धाश्रम बनाउँदैछु, मैले बाल आश्रम बनाउँदैछु, मैले चाहिँ कुनै पनि ठाउँ बनाउँदैछु भनेर स्वार्थका लागि मात्र कसैले पैसा उठाउँछन् र आफ्नो मात्रै दुनु सोच्याउँछन्, त्यस्ता गुरुहरूको कामै छैन। ल हेर्नुहोस्, त्यसैले एकदम निस्वार्थ भावमा लागेका, निस्वार्थ हो गर्नुपर्छ। गर्न चाहिँ हामीले आश्रम पनि बनाउनुपर्छ, वृद्धाश्रम पनि बनाउनुपर्छ, भगवानको मन्दिर पनि बनाउनुपर्छ, तर त्यहाँ उठेको पैसा एक रुपियाँ पनि जसले हिनामिना गर्नुभएको छैन त्यस्ता गुरुहरूलाई गुरु बनाउनुहोस् त जीवन उद्धार हुन्छ। अगाडि के कथामा आएको थियो, हजुरहरूले कथा सुन्नुभयो कि भएन? ल हेर्नुहोस्, मन्दिरमा पुजारी कोही बसेर वेतन लिइरहेका छन् भने कहाँनिर यसैमा आएको थियो किन कहाँनिर आएको थियो, हजुरहरूले कथा सुन्नुभएको छ। वेतन लिने, अब फेरि यहाँ गलत अर्थ नजाओस्, वेतन कसैले लिइरहेका छन्, जस्तै मासिक तलब नि मन्दिरमा बसेर पूजा गरेर, ती व्यक्तिहरूलाई श्राद्धमा पूजामा बोलाएर हामीले दान दिँदाखेरि पनि त्यो दानको फल पाइँदो रहेछ कि रहेनछ भन्ने कुरा त मैले अगाडि बताएको थिएँ, कहाँनिर आएको थियो, श्लोक प्रमाणसहित मैले बताएको थिएँ। हजुरहरू कतिले सुन्नुभएको छ, कतिले सुन्नुभएको छैन। अब यहाँ त यति भनिएको छ, अझ मैले यस्तो काम गर्दैछु उस्तो काम गर्दैछु भनेर भगवानका नाममा ठगेर, भगवानको नाममा ढाँटेर उनीहरूले खाँदैछन् भने, उनीहरूले चाहिँ आफ्नो दुनो सोध्याउँदैछन् भने, तपाईहरूको उद्धारका लागि होइन आफ्नो मात्रै काम गर्दैछन् भने उनीहरूलाई गुरु बनाएर तपाईँ तर्नुहुन्छ त? कल्पना नगर्नुहोस्, त्यो सम्भावनै छैन। त्यसैले भ्रममा ज्यादा पर्न हुँदैन। प्यारा भक्त भागवतहरू, सही तरिकाले अगाडि बढ्नुहोला। मैले यही निवेदन हजुरहरूलाई गर्दछु र मैले बारम्बार भन्ने गरेको चाहिँ कुरा पनि यही हो। र कुनै पनि हामीलाई ज्वरो आएको औषधि पेट दुखेका बेला खाँदा जाति हुँदैन, पेट दुखेकै औषधि चाहिन्छ। त्यस्तै श्री गणेश ओम गं गणपतये नमः भन्दा जुन ऊर्जा प्राप्ति हुन्छ, ओम शिवाय नमः भन्दा त्यो ऊर्जा हामीलाई प्राप्ति नहुन सक्छ। त्यसैले त यी नवग्रहहरूका नौवटा उपाय छन् त, हजुरहरूले बुझ्नु भएको छ होला। अब कति उदाहरण दिने, अब यति उदाहरण दिँदाखेरि पनि हजुरहरूलाई बुझ्नुहुन्न भने यो आफ्नै कुरा हो, यो हजुरहरूकै अब आफ्नै कमजोरी भनौँ अथवा के भनौँ। जस्तै हजुरहरूको सूर्य ग्रह बिग्रिएको छ, मङ्गल ग्रहको चाहिँ मन्त्र जप त हुन्छ कि हुँदैन होला? हुन्छ कि हुँदैन? हुँदैन। बृहस्पति ग्रह बिग्रिएको छ, शुक्र ग्रहको मन्त्र जप्दा बृहस्पति ग्रहको त्यहाँबाट प्राप्त हुने ऊर्जा हामीलाई प्राप्ति हुन्छ? हुँदैन। थाहा छ त। त्यसै कारणले गर्दा हाम्रो यो पञ्चतत्व के हो? पञ्चतत्वले बनेको शरीर हो। यो शरीर केले बनेको छ? पञ्चतत्वले। अग्नि, पृथ्वी, जल, वायु, आकाश। त्यसैले हामीले पाञ्चायन देवताको पूजा गर्छौँ। पञ्चतत्वलाई ब्यालेन्समा राख्नका लागि पाञ्चायन देवताको पूजा गर्छौँ। कुरो बुझ्नुभयो हजुरहरूले? यदि पाञ्चायन देवताको पूजा गर्न छोडिदिने हो भने हाम्रो शरीरको पञ्चतत्वको ब्यालेन्स बिग्रिन्छ। यो पृथ्वीमा जति पनि तत्त्वहरू छन् यसमा ब्यालेन्स बिग्रिन्छ। त्यसैले त हामीले पञ्चतत्वलाई स्थिर राख्नका लागि हामीले पाञ्चायन देवताको पूजा गर्छौँ। पाञ्चायन भनेका को को? श्री गणेश, देवी, भगवती दुर्गा देवी, कुरो बुझ्नुभयो? श्री गणेश अनि भगवती दुर्गा, भगवान श्री हरि विष्णु, भगवान श्री सूर्यनारायण, भगवान श्री महादेव। पाञ्चायन देवता भनेका यिनीहरू हुन्। अब यहाँभन्दा उता अरू विभिन्न जति पनि नामहरू लिएर हामीले पूजा गर्छौँ, जति पनि भगवानका अवतारहरूका पूजा गर्छौँ, ती भनेका यी पञ्चतत्वलाई सुरक्षित गर्नका लागि सूक्ष्म तन्मात्रा आदिलाई ब्यालेन्समा राख्नका लागि गरिने ती आराधना पूजाहरू हुन्। हामीले हरेक व्रत चाडपर्व आदिमा भगवानका विभिन्न स्वरूपहरूको पूजा गर्छौँ। यी पञ्चतत्वभित्र पनि पञ्चतन्मात्राहरू छन्, हजुरहरूले जान्नुभएको छ।
शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पञ्चतन्मात्रा छन् पञ्चतत्त्वभित्र। यिनीहरूको ब्यालेन्सका लागि हामीले अरू विभिन्न भगवान भगवती आदिको नाम स्मरण गरेर पूजा गरेर अगाडि बढ्ने गर्दछौँ। विज्ञान सम्मत र हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो, होइन भक्ति नै गर्नका लागि अथवा अरू नैका लागि त विभिन्न मार्गहरू छन् प्यारो भक्त भागवतहरू, होइन। त्यसैले आफ्नो शरीर पनि ब्यालेन्स होस्, पञ्चतत्त्वले बनेको हाम्रो शरीर यो ब्यालेन्स होस् र हामीले मुक्ति प्राप्त गरौँ भन्नका लागि हो। अब जब हामीले चढेको गाडी एकदम राम्रो छ, सम्पूर्ण पाठ पूर्जाहरू सही छ भने न हामी सही गन्तव्यमा पुग्छौँ। यदि हामीले चढेको गाडीको एउटा चक्को खुस्किया छ भने हामी सही गन्तव्यमा पुग्छौँ? पुग्दैनौँ। त्यसैले हाम्रो यो शरीर के हो? एउटा गाडी हो। अब यसभित्र विभिन्न पाठ पूर्जाहरू छन्। ती पाठ पूर्जाहरूलाई हामीले मजबुत बनाइराख्नका लागि, ती पाठ पूर्जाहरूलाई ऊर्जा प्राप्ति भइरहोस्, ती पाठ पूर्जाहरूलाई ऊर्जा प्राप्ति भएर अन्तिममा खिन त खिन्छ नि, खिन त सबै पाठ पूर्जाहरू खिँदैन, खिन्छ नि। खिसकेपछि हामी पनि त के हुन्छौँ? वृद्ध हुँदैनौँ, हुन्छौँ नि। तर हामीले सही गन्तव्यमा चाहिँ पुग्न सकौँ। सही गन्तव्यमा पुग्ने बेलामा अथवा पुगिसकेपछि पनि ती पाठ पूर्जाहरूमा त ख्यात लाग्छ नि, लाग्छ। त्यस्तै हामी पनि त बुढो हुन्छौँ नि, हामी पनि त जर्जर हुन्छौँ नि, तर त्यहाँ पुगिन्जेलसम्म, सही गन्तव्यमा पुगिन्जेलसम्म हामीलाई पञ्च तन्मात्रा, पञ्चतत्व आदिले चाहिँ सही सुरक्षित भएर हाम्रो यो जीवनरूपी गाडी त्यहाँ पुगोस् जहाँबाट हामी आएका थियौँ। त्यो परमधामलाई हामीले चिन्नुपर्दछ। त्यसका लागि हामीले सबैलाई ब्यालेन्स गराएर अगाडि बढ्नुपर्दछ। म त एउटा चक्काको मात्रै आराधना गर्छु भनेर हामीले इन्जिनलाई छोडिदियौँ भने त्यो हुन्छ त? हुँदैन। इन्जिनलाई मात्रै म आराधना गर्छु, मलाई चक्काको के काम पर्यो र? हुन्छ? हुँदैन। हो, यी कुराहरू हामीले बुझ्नुपर्दछ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, अब यही कुरा यहाँनिर मैले हजुरहरूलाई बताउँदै थिएँ कि भगवान श्री नारायणले श्री कृष्णको रूपलाई धारण गर्नुभयो अथवा भगवान श्री महादेव भनेर यहाँ बताइएको छ। भगवान श्री महादेव पनि नारायण नै हुनुहुन्छ। उहाँले नै के गर्नुभयो? भगवान श्री कृष्णको रूपलाई धारण गर्नुभयो। हामीले यसरी बुझ्नु पर्यो। र जब उहाँ चतुर्भुजले युक्त भएर आउनुभयो, वसुदेवजीले बिन्ती गर्नुभयो, हे प्रभु हजुर प्राकृत बन्नुहोस्। किन भन्दा अब हजुर यसरी चतुर्भुज भएर आउनुभयो भने अब यत्रो शरीर धारण गर्नुभएको छ हजुरले, कसरी हुन्छ र? त्यसैले हजुर प्राकृतिक शिशु बन्नुहोस्। मनुष्य जन्म लिएर कसरी आउँछ त्यही तरिकाले हजुर यहाँ प्रकट भइदिनुहोस् भनिसकेपछि, यो बिन्ती गरिसकेपछि भगवान फेरि त्यही प्रकारले रहनुभयो जुन प्रकारले हामीले बच्चा जन्माउँदा प्राकृतिक शिशु जन्माउँछौँ। र वसुदेवजीले भन्नुभयो, कंसबाट धेरै ठुलो डर छ, अगाडि हजुरभन्दा अगाडिका 6 पुत्रहरूको नाश कंसले गरिसकेको छ। प्रभु हजुरले के गर्नुहोस्, यो रूपको स्मरण गर्नुहोस् भनिसकेपछि भगवान प्राकृतिक शिशु बन्नुभयो। त्यस पछाडि वसुदेवजीले नन्द गोपका घरमा लिएर जानुभयो, नन्द बाबा कहाँ लिएर जानुभयो, नन्द गोप भनेको उहाँ लगेर समर्पित गरेर भन्नुभयो, हे मित्र, यी बच्चाको रक्षा गर्नुहोस्, किनभने कंसले मेरा 6 पुत्रहरूको नाश गरिसकेका छन्। सातौं पुत्रको रूपमा त सङ्कर्षण भगवान आउनुभएको थियो, जो आउनुभयो देवकीको गर्भमा आउनुभयो त रोहिणीको गर्भमा स्थानान्तरण भयो। हजुरहरूले कथा सुन्नुभएको छ। त यता गर्भ तुइयो भनेर हल्ला फैलाइयो, तर नाश चाहिँ कंसले 6वटा पुत्रहरूको गरेका छन्। त्यसै कारणले गर्दा हे सखे, हजुरले यी बच्चाको, यी बालकको रक्षा गर्नुहोस् र देवकीकै गर्भबाट उत्पन्न भएका यी बालकले कंसको वध गर्नेछन्। अयम तु गर्भो देवक्याम जातः कंसम हनिष्यति भनेर यसरी वसुदेवजीले नन्दगोप नन्द बाबा कहाँ बच्चा पुर्याएर नन्द बाबालाई यति भनेर उहाँ फर्केर आउनुभयो। अब त्यस पछाडिका कथाहरू त हजुरहरू सबैलाई थाहा छ प्यारो भक्त भागवत। ऋषिहरूले अगाडि गएर प्रश्न गर्नुहुन्छ, क एष वसुदेवस्तु देवकी च यशस्विनी नन्दगोपश्च कसत्वेष यशोदा च महाव्रता। अब धेरै बुझ्नुपर्ने कुरा आयो फेरि।
वसुदेव को हुनुहुन्छ, देवकी को हुनुहुन्छ त? आजसम्म हजुरहरूले कथा त सुन्नुभयो, तर बुझ्नु भएको छ कि छैन? वसुदेवजी को हुनुहुन्छ होला, देवकीजी को हुनुहुन्छ थाहा छ कि छैन होला हजुरहरूलाई? अब यहाँ मत्स्य महापुराणमा बताइएको छ वसुदेवजी को हुनुहुन्थ्यो, देवकीजी को हुनुहुन्छ। सुतजी भन्नुहुन्छ वसुदेवजी कश्यप ऋषि हुनुहुन्थ्यो। कश्यप नै वसुदेव भएर आउनुभएको छ। अब उनकी पत्नी देवकी को हुनुहुन्थ्यो अगाडि? अदिति हुनुहुन्थ्यो। कश्यप र अदितिले नै वसुदेव र देवकीको रूपमा अर्को पटक उहाँहरू यस धरातलमा आउनुभएको थियो। यतिले मात्रै भएर हुँदैन, यति मात्रै होइन। कश्यप को हुनुहुन्छ? ब्रह्माको अंश हुनुहुन्छ। यो कुरा हजुरहरूले कथा त सुन्नुभयो, तर धेरैलाई थाहा थियो कि थिएन। कश्यप को हुनुहुन्छ? ब्रह्माको अंश हुनुहुन्छ। ब्रह्मणः कश्यपस्त्वंशः पृथिव्यास्त्वदितिस्तथा। अब देवकी को हुनुहुन्छ त? उसो भए जो अदिति हुनुहुन्थ्यो र अदिति को हुनुहुन्थ्यो त भन्दा पृथ्वी नै को हुनुहुन्थ्यो? अदिति हुनुहुन्थ्यो। अब धेरै कुरा बुझ्ने कुरा आयो फेरि यहाँ, हामीसँग दिमाग मजबुत बनाउनु पर्नेछ। अब ल हेर्नुहोस् है, हामीले बारम्बार सुन्ने गरेका छौँ कश्यप ऋषिका सन्तान तपाईँ हामी। कसैको गोत्र थाहा भएन भने काश्यप गोत्र भन्नु, कश्यपस्य अपत्य पुमान काश्यप भनेर भन्ने गर्छौँ। त काश्यप भनेर भन्ने गर्छौँ हामीले, कसैको गोत्र थाहा भएन भने। र कश्यप र अदितिकै सन्तानका रूपमा पृथ्वीमा सम्पूर्ण, जस्तै लता वृक्ष पनि कश्यप ऋषिकै, चराचुरुङ्गीहरूदेखि कश्यप ऋषिका 13वटी पत्नी। ल हेर्नुहोस्, दिति, अदिति, कारा, घोरा, सिमिका, कद्रु, विनिता, हजुरहरूले कथा सुन्नुभएको छ नि हो। त यिनै अब अदिति को हुन् अरे भने पृथ्वी हुन् अरे। ल कति राम्रो कुरा आयो, अदिति नै पृथ्वी हुन् र यिनै वसु के अरे देवकी हुन्, यस्तो कुरा आएको छ यहाँ। र देवकी देवीले अजन्मा एवं महात्मा परमेश्वरसँग यसरी कामना गर्नुभएको थियो अरे कि मैले श्रीकृष्णको रूपमा हजुरलाई प्राप्त गर्न सकौँ, यो कामना गर्नुभएको थियो। त्यसैले भगवान के श्रीकृष्णको रूपमा यस धराधाममा आउनुभयो। ल हेर्नुहोस् है, र यिनै पृथ्वी नै देवकी हुन्, यिनै पृथ्वी नै अदिति हुन्। यस्तो राम्रो कुरा यहाँनिर बताइएको छ, बुझ्नुपर्ने कुरा। त्यसै कारणले गर्दा मानव शरीर धारण गरेर भगवान श्रीकृष्ण आउनुभयो। नाम त के भगवान श्रीकृष्ण, तर हुनुहुन्छ तत्त्व उही। ल हेर्नुहोस्, त्यो समयमा धर्मको ह्रास भइसकेको थियो, व्यक्तिहरूले धर्मको नाश गरिसकेका थिए विभिन्न कुराहरूले गर्दाखेरि, हैन। अब विभिन्न छन् नि त थरीथरीका धर्मलाई नाश गर्नका लागि आजभोलि पनि लागि परिरहेका छन् प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, कसैले कसैको विरोध चाहिँ गर्न हुँदैन, तर आफूभित्र आफूले ज्ञान चाहिँ लिनुपर्छ। ल हेर्नुहोस्, त्यो सम्प्रदाय गलत, यो सम्प्रदाय सही भनेर हामीले कहिले पनि भन्नु हुँदैन, तर हामीले ज्ञान चाहिँ लिनुपर्दछ। यति हो हामीले बुझ्ने। अरूको विरोध गरियो भने, अरूको आलोचना गरियो भने के हुँदो रहेछ, अगाडि कथा सुन्नुभयो नि हजुरहरूले, ययाति राजाको कथा सुन्नुभयो हैन। त्यसैले अरूको आलोचना चाहिँ नगर्नु अरे, अरूको विरोध पनि नगर्नु अरे, तर ज्ञान चाहिँ लिनु, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। त्यसैले धर्मको स्थापना र असुरहरूको विनाशका लागि अब उनै श्री महादेवले भनौँ अथवा उनै विष्णुले, अब यहाँ फेरि के आयो, विष्णु भनेर आयो। भगवान विष्णु भनेकै फेरि नारायण हुनुहुन्छ, हामीले यसरी बुझ्नु पर्दछ। सामर्थ्यशाली विष्णुले वृष्णि कुलमा जन्म धारण गर्नुभयो, अथवा श्री नारायणले अथवा श्री महादेव रूपी तत्त्वरूपी नारायणले श्री कृष्ण तत्त्वको रूपमा उहाँले के गर्नुभयो, यस धराधाममा अवतार लिनुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, र मैले बारम्बार भनेको छु है, कुनै पनि आत्तिन पर्दैन। भगवान श्री नारायणले नै श्रीकृष्णको रूपलाई धारण गर्नुभयो भन्दा सकिहाल्छ।
अब अलिकति हामीले अझै विशिष्ट ज्ञान हामीलाई चाहिएको छ भने चाहिँ यहाँ मत्स्य महापुराणमा जे बताइएको छ त्यो हामीले सम्झन सक्छौँ। ल हेर्नुहोस्, हामीले यसरी बुझ्नुपर्दछ, अरू हामीले कुनै पनि चिन्ता लिनुपर्ने आवश्यकता छैन। अब उहाँले नै रुक्मिणी, सत्यभामा, नग्नजितकी कन्या सत्या, सुभामा लगायतका 16,108 पत्नीहरू प्राप्त गर्नुभएको थियो। कसले? उनै श्रीकृष्णले, यसरी बताइएको छ। र अब यहाँनिर उनीहरूबाट 10-10 सन्तानहरू भएका थिए भनेर यहाँनिर बताइएको छ प्यारे भक्त भागवतहरू। र भगवान श्रीकृष्णका अरू 10-10 सन्तानहरूको वर्णन यहाँ मत्स्य महापुराणमा गरिएको छ। अब यहाँबाट उताको कथा फेरि ऋषिहरूले कस्तो प्रश्न सोध्नुहुन्छ, के सोध्नुहुन्छ, अर्को भागमा हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।